यो मोबाइल बनाउने मान्छे को हो हैन? सुन्नुहोस्, यो मोबाइल बनाउने मान्छेदेखि मलाई घोर आपत्ति छ। यता फर्केर सुतेर मोबाइल चलायो हैन, चलाउनु त चलाइन्छ, यो हात थिचिन्छ क्या, यो हात थिचिन्छ, यो कान पनि यसो हुन्छ, यो मजा आएन। अब यता फर्केर चलाउन त चलायो, एकछिन चलायो, यो मुन्टो होइन, यो घाँटी हुन्छ नि, पुरा गर्दन दुख्छ, खुट्टाहरू यो भुँडी पनि पुरा दुख्छ, ग्यास्ट्रिक हुन्छ, हामी सबै नेपालीलाई थाहा छ नि होइन। अब यसो गरो, यता गयो, यो मोबाइल यहाँ हात गल्छ, अनि अब एकछिनमा फेरि यतापट्टि गयो, यसरी चलाउन थाल्यो होइन, यो हात थिचिन्छ, अनि यता कता कता के के हुन्छ, मजा आउँदैन। बरु अब के गर्नु पर्यो भन्दा भगवान्ले, सरकारले, भगवान्ले होइन, सरकारले हामीलाई के व्यवस्था गरिदिनु पर्यो भने यो मोबाइल जस्तै म यहाँ सुतिरहेको छु, अनि म फेसबुक चलाइरहेको छु, यहाँ यो औँलाले थिच्नु नपरोस् अनि यो समाउनु पनि नपरोस्, टक्क यसो थिचेपछि फेसबुक खुल्छ, अनि यो मोबाइल आफै यहाँ अडिनु पर्यो, यहाँ छ मोबाइल, अनि म चाहिँ यसो यहाँ सम्झिन्छु, ल लाइक गर भन्दा टक्क लाइक हुनु पर्यो, यता फर्किन्छु, म यता हेर्छु, यतै ल, अनि म यता यसो हेर्छु, यतै मोबाइल जानु पर्यो, यसो गर्छु, यतै मोबाइल जानु पर्यो। सरकार यो हामीलाई व्यवस्था चाहियो। हामी युवा पुस्तालाई सुतेर मोबाइल चलाउन धेरै गाह्रो भयो, यो हात यसो ठाडो पार्न हाम्रो हात गलो धेरै बेरसम्म। त्यसैले सरकार अब मोबाइल मात्रै चलाउने व्यवस्था होइन, हामीलाई यो मोबाइल यसरी हावामा उड्ने व्यवस्था गर्नु पर्यो।
सोचेको पनि लेख्नु पर्यो च्याटमा।
यो सोचेको त हुँदैन, यो कम्तीमा ठिक छ, सोचेको यो गर्लफ्रेन्डसँग गोप्य कुराहरू हुनसक्छ होइन, त्यो कुराहरू पनि सोचेको पनि टक्क यहाँ च्याटमा ट्याक्क I love you I love you के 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 भन्छन् सबै, त्यो यहाँ माथि लेख्नु पर्यो होइन।
तपाईँको अहिलेको सरकार केपि ओलीसँग माग यो भयो।
मेरो यो ठुलो खालको माग हो सरकार। त्यसैले हेर्नुहोस्, यो हामी युवालाई धेरै पीडा भएको छ। हामी यसरी सुतेर यो मोबाइल हात माथि गरेर मोबाइल चलाउन सक्दैनौँ, हामीलाई एकदमै गाह्रो हुन्छ यो दिनभरि यसो गर्दा गर्दा हाम्रो हात गल्छ। त्यसैले गर्दा हेर्नुहोस्, यदि सरकारले अब हामीलाई सेवा सुविधा दिने हो भने यो मोबाइल चाहिँ यसरी माथि माथि हामी जता हेर्छौँ मोबाइल त्यतै त्यतै जाने व्यवस्था गर्नु पर्यो। ल यति हो मेरो कुरा, लु भयो, बन्द गर्नु।